देखेका छौँ काङ्ग्रेस कम्युनिस्टका नेताहरू भोके चप्पल लाएर यिनै नेता हिँडिरहेको थिए। मैले यही रामचन्द्र पौडेललाई देखेको, लुङ्गी लाएर घिउ बेच्दै हिँड्थे, मैले देखेको भनिरहेको छु, म आफैले देखेको हो। ए बाबा, शेरबहादुरको हविगत के थियो मैले देखेको छ। खड्गप्रसाद ओलीको मैले त्यो 46 सालमा मैले देखेको, सिनामङ्गल मेरो घर थियो, उताबाट खड्गप्रसाद ओली आइरा लेखेर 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 टेम्पो चढेर त्यहाँबाट झरेर आएको। यो खुट्टा र यो खुट्टा दुईटा ठोकिन्थ्यो क्या, लुरे मतलब दुखी दुखी आत्मा भन्छ नि। त्यो उनीहरूको अहिले आम्दानी कहाँबाट आयो त्यो? त राजाले त गरेको त ठिक छ त उनले के गरे? गलत काम त गरेनन्। उनको होटेल छ, उनको उद्योगहरू छ, उनको व्यवसाय छ, त्यहाँ धेरै मान्छे रोजगारी पाएका छन्। सोल्टी होटेलका जति स्टाफ छन् त्यहाँको जति राम्रो स्यालेरी कहीँ छ? सूर्य टोबाकोमा, सूर्य नेपाल, सूर्य नेपालमा जति मानिस इन्गेज छन् त्यहाँ जति सुविधा छ अरू कुनै संस्थामा सुविधा छ? त्यसकारण यस्तो त राम्रो हो नि त। तपाईँ थाइल्यान्डमै राजाको लगानी हेर्नुहोस् न, जापानमा राजाको लगानी हेर्नुहोस् न, बेलायतमा, मतलब के फरक पर्छ? त्यो त गरिब खानु पर्छ। यही नेताहरूले जस्तो कमिसन खानु भएन, ठगेर खानु भएन। यो फाइल यसो हेऱ्यो, त्यो धेरै राम्रो रहेछ आम्दानी, कमिसन चाहिँ कति दिने हो मलाई, मलाई कति दिने? त्यो त हामीसँग प्रमाण छ। काङ्ग्रेसका कति प्रधानमन्त्रीले को कोसँग खाए, कम्युनिस्टका कुन कुन प्रधानमन्त्रीले को कोसँग खाए, विदेशीबाट कहाँ कहाँबाट ल्याए, कति झोला ल्याए। त त्यस्तो होइन नि त। यो त कन्त बिजोग छ। कन्त बिजोग यस मानेमा छ, राष्ट्र प्रमुखको निवासमा, प्रधानमन्त्रीको निवासमा, सरकारी निवासमा विदेशबाट कोही मान्छे आयो संदिग्ध टाइपको भने सुरक्षा निकायलाई भनिन्छ रे, त्यो मान्छे एउटा आउँछ, त्यसको नाम नसोध्नु, झोला खोल खानतलासी नगर्नु है।
हजुर,
हजुर यहाँ त यसो भन्छ, अब सेक्युरिटीवालाले त सोध्छ नि त माथि आफ्नोलाई, आइजिपीलाई सोध्छ अथवा अनुसन्धानको प्रमुखलाई सोध्छ अथवा कसैलाई सोध्छ, माथि सोध्छ वा सेनाको प्रमुखलाई सोध्छ, जो कोहीलाई। मैले यो भन्दिनँ, सूचना छ हामीसँग। हजुर यसो भन्छन्, के गर्ने, महामहिम फलाना त यसो भन्छन्, ऊ यसो भन्छन्, राष्ट्रपति प्रधानमन्त्री अथवा यस्तै जिम्मेवार मानिसको भन्दाखेरि के भन्छन् नि माथिबाट भने, ठिक छ उहाँले भनेको छ भने त्यो नसोध्नु, के लिएर आउँछन् भनेको ठुल्ठुला झोला लिएर आउँछन् भन्नु। अनि कहाँ बस्छन्? कोठामा बस्दैनन्, त्यो रुममा बस्दैन, बस्दैन हजुर, त्यो त सिधै त्यो बेडरुममा जान्छन् भन। ए त्यसो भए यसो गर्नु, ला जान दिनु, नाम पनि नसोध्नु, अनि फर्केर आउँदा त्यो झोला हुन्छ कि हुँदैन? झोला हुँदैन हजुर, झोला त छोडेर आउँछन् प्रायः। अनि त्यसो भए सबभन्दा पहिले त्यो मानिस जब निस्कन्छ, निस्कने बित्तिकै गएर ढोका ड्याम्म खोलेर हेर्नु, जिउँदो छ कि छैन हेर्नु। अनि त्यसपछि, किनभने अहिले त साइलेन्सर युज गरे हुन्छ, कुन बेला सिधाइन्छ, मतलब हाम्रो यो ल्याङफ्याङको अवस्था छ। मैले दृश्यको बारेमा बताइरहेको छु, भएको सूचनालाई आधार बनाएर। मतलब यस्तो खालको अपारदर्शी गतिविधि हामी कहाँ भइरहेछ। सुरक्षा निकायवालाहरू आफू एकदम ढुक्क छैनन्, कुन बेला के हुन्छ भन्ने थाहा छैन, किनभने गैर जिम्मेवार नेतृत्व छ अनि प्रशासन भ्रष्ट छ। कार्यपालिकाको हविगत तपाईँले देखिहाल्नु, भागा भाग सुपारी टार पुग्यो होइन प्रधानमन्त्री भागेर यहाँ माथि शिवपुरीमा बसौँ न प्रधानमन्त्री, होइन होइन यहाँ त मलाई मारिहाल्छन् नि, टाढै पुर्याउनु पर्छ सुपारी टार त्यो मकवानपुर माथि, किनभने हिँडेर जान पनि गाह्रो, कोही आइपुग्दैन भनेर त्यहाँ लगेर राख्यो। हामीले देखेका छौँ काङ्ग्रेस कम्युनिस्टका नेताहरू भोके चप्पल लाएर यिनै नेता हिँडिरहेको थिए। मैले यही रामचन्द्र पौडेललाई देखेको, लुङ्गी लाएर घिउ बेच्दै हिँड्थे।